म दीक्षा बिसी नयाँ खबर डिबिसी च्यानलबाट हजुरहरूलाई स्वागत छ। हाम्रा विभिन्न अभियानसँगै हामी गाउँघरमा छरिएका, दुःख पाइरहेका, खाना लाउन नपाएका, त्यस्तो अप्ठ्यारो औषधि उपचार नपाएर छटपटिरहेका त्यस्तो अभियानमा हामी साथ दिनुपर्छ भन्दै आज हामी बाँके राप्ती सोनारी गाउँपालिकामा आइरहेको छु। नेपालगञ्जदेखि यहाँ आउन समथिङ 1 घन्टाको यात्रामा हामी आइरहेका छौँ। हामी अहिले छौँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 सबिता चौधरीको घरमा। परिवार 6 जना, परिवार 6 जनामा पनि 3 जना परिवार धेरै नाजुक अवस्था, औषधि उपचार नपाएर त्यस्तै अप्ठ्यारोमा बस्नुभएका हुनुहुन्छ। हामी तृष्णा लामाले यो अभियानमा धेरै हेर्नुभएको कारणले उहाँको माध्यमबाट हामी यहाँ आएका छौँ। र मैले धेरै कुरा बोल्नुभन्दा पनि बिरामीसँग प्रत्यक्ष कुराकानी गर्नेछु। मैले क्यामराम्यानलाई पनि अनुरोध गरेँ। धन्यवाद। राप्ती सोनारी गाउँपालिका यस्तो अवस्थामा हुनुहुन्छ। म बिरामी अर्थात् पीडितसँग कुराकानी गर्न चाहन्छु। नमस्ते म्याम। सुन्नु भएन। उहाँको दुवै कान कम सुन्ने एउटा मलेरिया टाइफाइडको कारणले आजभन्दा 14-15 वर्ष अगाडि भएको कारणले अलिक ठुलो स्वरले बोल्नुपर्ने हुन्छ। मैले उहाँसँग कुराकानी गर्छु। म्याम नमस्ते।
हजुर
सुन्नु भएन है फेरि। नमस्ते।
नमस्ते।
हजुरको नाम?
सुबिता चौधरी।
सुबिता चौधरी। हजुरलाई के हुन्छ?
दुवै कानले कम सुन्छु।
दुवै कानले कम सुन्नुहुन्छ। कति वर्ष भयो?
के भएको?
फेरि सुन्नु भएन। तपाईँले कान कम सुन्न लागेको कति वर्ष भयो?
म 13-14 वर्षको उमेरमा बिमारी परेको हो। त्यसपछि यस्तो समस्या भएको हो र हाल अहिले म 32 वर्ष पुगेँ। 15-16 वर्ष जति हुन लाग्यो।
15-16 वर्ष। अलि स्पष्ट सुन्नुहुन्छ कि अलिअलि सुन्नुहुन्छ कि के गर्नुहुन्छ कानले?
के भन्नुभयो?
फेरि बुझ्नु भएन है। हामीले बोलेको आवाज अलि राम्रोसँग सुन्नुहुन्छ कि अलिअलि सुन्नुहुन्छ कि?
अलि बेसमरी आवाज दिएर बोल्दाखेरि स्पष्ट सुन्छु अनि सुस्त बोल्दा बुझ्दैन।
ए, हामीले बिस्तारो बोल्दाखेरि सुनिँदैन, ठुलो स्वरले बोलेपछि सुनिन्छ हो। यसको उपचार गर्नु भएको छ कि छैन कानको?
अब आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म क्लिनिकहरूमा, शिविरहरूमा र त्यही नेपालगञ्ज फुलटेक्रा आँखा अस्पतालमा देखाएको हो। त्यसभन्दा माथि केही गरेको होइन।
किन देखाउनु भएन? पैसा नभएर?
कसलाई देखाउने हो? आफ्नो आर्थिक स्थिति पनि नहुने अनि कहाँ जाने? खास यहाँको केन्द्रबिन्दु भनेको नेपालगञ्ज हो। जे भए पनि नेपालगञ्ज जान्छन् मान्छेहरू, त्यही गएर आँखा अस्पतालमा देखाएकी हुँ। त्यसभन्दा कहीँ जाने आफ्नो अवस्था पनि छैन। त्यही भएर हजुर आर्थिक स्थितिले गर्दा।
तपाईँको कानमा कानको जाली खराब भएको हो कि पाकेर हो कि अन्य के कारणले कसरी भएको हो?
के भन्नुभयो?
तपाईँको कान कम सुन्ने कान पाकेर भयो कि चोटपटक लागेर भएको हो कि अथवा दिमागमा के असर गरेर भएको हो कि अन्य के कारणले?
खास कारण मेरो 13-14 वर्षको उमेरमा कडा टाइफाइड र मलेरिया भयो। त्यसैको कारणले गर्दाखेरि मेरो यो मस्तिष्कको नसा सुकेर यस्तो समस्या भयो।
ए, मस्तिष्कको नसा शून्य छ अहिले? के भएको छ?
पूर्ण रूपमा सुकेको छ।
ए, सुकेको छ है, सुकेको छ। नसा कमजोर भएको कारणले आज दुवै कानलाई असर गरे हो।
हजुर, त्यो स्पष्ट रूपमा दुवै कानलाई असर गरेको भनेर त्यो त म भन्न सक्दैन, तर मलाई लाग्छ म दुवै कानले सुन्न सक्दैन।
दुवै दुवै कानले सुन्न सक्नुहुन्न। हामीले इसारा बोलेको हाम्रो मुख अलिकति मुखले इसारा गरिसकेपछि तपाईँले त्यो कान बोलेको ठुलो स्वरले बोल्नुपर्ने, मुखको इसारा गर्नुपर्ने हुन्छ है हजुरलाई।
बुझेन।
सुन्नु भएन उहाँले। पक्कै पनि म जोड्न चाहन्छु, अलिक ठुलो स्वरले आवाजले बोल्नुपर्ने, ठुलो स्वरले आवाजले बोलिसकेपछि हाम्रो बोलेको इसाराले सुन्नु हुँदो रहेछ। तपाईँ पढ्नु भएको हो?
पढेको?
तपाईँ पढ्नु भएको हो?
हजुर, म 12 क्लाससम्म पढेकी हुँ। 11 रेगुलर पास भएकी हुँ र 12मा पनि पढेर परीक्षा दिने धेरै धोको थियो, तर आर्थिक स्थिति कमजोर भएको कारणले परीक्षा दिन पाइनँ। त्यही भएर 12सम्म मात्रै।
यहीँ बिहे भइसकेपछि पढेको हो?
यहाँ आएपछि हजुर 10 क्लाससम्म माइतमै पढेको हो।
यहाँ आएपछि?
अनि यहीँ आएर एसएलसी दिएँ 65 सालमा। 65 सालमा एसएलसी दिएर सेकेन्ड डिभिजनमा पास भएँ। मेरो शैक्षिक स्तर, पढाइ स्तर पनि एकदम राम्रो थियो। म जहिले पनि 100 पूर्णाङ्कमा 50, 55, 50भन्दा माथि नै अङ्क ल्याएकी हुन्थेँ र मेरो पढाइ स्तर पनि सरहरूको भनाइअनुसार धेरै राम्रो थियो। बस मलाई कसैले सहयोग गर्न सकेनन्, त्यही भएर म परीक्षा दिन पाइनँ बाहिरको। स्कुलमा पनि सरहरूलाई धेरै भने, मलाई मेरो आर्थिक अवस्था यस्तो छ सर, मलाई बनाइदिनुहोस्, निःशुल्क गराइदिनुहोस्। तर सरहरूले भन्नुहुन्थ्यो, तिमी जस्तो जस्तो सबैले भन्छन्, धेरैले भन्छन्, कसलाई हेर्ने हो भनेर भन्नुहुन्थ्यो। त्यही भएर म परीक्षा दिन पाइनँ।
ए, कसलाई अप्ठ्यारो कसलाई नअप्ठ्यारो भनेर छुट्याउन नसकेका त हो सरले। त पक्कै पनि सरले बुझिदिनु पर्ने हो। सम्पूर्णको गतिविधि, सम्पूर्णको पारिवारिक कुरा पनि बुझ्नुपर्छ, अन्दाजको भरमा त्यसरी भन्नु हुँदैन भन्दै तपाईँको घरमा कमाउने को हुनुहुन्छ?
मेरो घरमा कमाउने भनेको मेरो श्रीमान बाहेक कोही छैनन्। उहाँले नै मजुरी मेहनत गर्नुहुन्छ। उहाँको कमाइले नै जसोतसो दुई छोरा सासू ससुराहरूको भरण पोषण हुन्छ।
कहाँ हुनुहुन्छ श्रीमान?
के भन्नुभयो?
श्रीमान कहाँ हुनुहुन्छ?
अहिले स्याङ्जा हुनुहुन्छ, लेबरमा काम गर्नुहुन्छ।
ए, मिलमा काम गर्नुहुन्छ हो?
हजुर,
मिलमा काम गर्नुहुन्छ भने हो?
मिलमा नै रुख काट्ने लेबरिङ काम गर्नुहुन्छ।
ए, रुख काट्ने। ए, अनि उहाँको हजुर को हुनुहुन्छ उहाँ?
मेरो सासू हुनुहुन्छ।
सासू। अनि नन्द।
हजुर,
सासूलाई के हुन्छ, नन्दलाई के हुन्छ?
सासू पनि झन् कति सुन्नुहुन्न, सुन्नै सक्नुहुन्न। अनि नन्द फेरि कमजोर मानसिक स्थितिकी छिन्, भनेको पनि केही बुझ्न नसक्ने, सोधेको प्रश्नको उत्तर पनि दिन नसक्ने अवस्थामा छिन्।
ए, यसलाई पज गरिदिनु त। मैले जोड्न चाहेँ। पज भयो। आउनु निकालिदिनु न। पिता चौधरीसँगै उहाँको सासू पनि त्यस्तै कान नसुन्ने र उहाँको नन्द पनि दिमागले काम नगर्ने, अर्थात् कतिखेर हाँस्ने, कतिखेर रुने, कतिखेर हामीले बोलिरहेको आवाज अर्थात् केही क्वेसन प्रश्न सोध्यो भने प्रतिक्रिया दिन नसक्ने, त्यस्तो अप्ठ्यारो हुनुहुन्छ। म आमासँग जोड्न चाहेँ। आमा नमस्ते,
नमस्ते,
हजुरको नाम के हो?
मेरो नाम काली चौधरी।
काली चौधरी। हजुरलाई के हुन्छ?
मेरो कान दुख्छ अनि कान पाकेको पाकेको र दुई चार दिन बसेर दुई चार दिन दुई चार पकेर।
ए, दुई चार दिन कानमा पिप पानी आउँछ, बढी आउँछ, दुई चार दिन सुक्छ भने हो। खै क्यामराम्यानलाई मैले कैद गर्न चाहेँ, कानलाई पनि देखाइदिनु हुन। ए, त्यस्तो सुक्कै छ। त्यसै गरी मैले जोड्न चाहेँ सुबिता चौधरीको नन्दलाई। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
के नाम हो हजुरको?
देशर कुमारी।
जयसरा कुमारी। कति कक्षामा पढ्नुहुन्छ? आउन बोल्नु है। कति कक्षामा पढ्नुहुन्छ?
3 कक्षा।
3 कक्षामा पढ्नुहुन्छ। अनि 3 कक्षामा पढ्नुहुन्छ, कति वर्ष हुनुभयो त हजुर?
3 वर्ष।
ए, अब तपाईँहरू पनि देख्न सक्नुहुन्छ, 3 कक्षामा मेरो नाम जयसरा पनि भन्नुभयो। कति क्लासमा पढ्नुहुन्छ बहिनी भन्दाखेरि 3 कक्षामा पढ्छु भन्नुभएको छ। कति वर्षको हुनुभयो बहिनी भन्दाखेरि 3 वर्षको भयो भन्नुहुन्छ। यो कति हो थाहा छ? यो कति हो? यो कति हो थाहा छ? थाहा छैन है। कति हो यो? यो गर्नु त 1 2 3 गर्नु त।
कहो कहो नै सक्छ मुन्टा मुन्टा हलाउ नै सक्बो कलेसे नै सक्दैन कहो।
के हुन्छ यहाँलाई? यहाँलाई के हुन्छ?
यहाँको मानसिक दिमागले त्यति काम गर्दैन। कुनै पनि सोधेको प्रश्नको कुनै पनि उत्तर दिन सक्नुहुन्न। के साना साना 4-5 वर्षका केटाकेटी जस्तै खेल्ने, उफ्रिने अनि हाँस्ने, कहिले रुने यस्तो अवस्थामा हुनुहुन्छ।
कति वर्षको भन्नुभयो हजुरको नन्द?
अहिले उहाँ अन्दाजी केही नै त 23-24 हुनुहुन्छ होला।
त्यही 23 24 22 सम्म हुनु, 22-23 वर्षको हुनुभयो होला। अनि एकजना कमाउने, दुईटा छोराछोरी भन्नुभयो, सासू नन्द भन्नुभयो। अनि श्रीमानको कमाइले पुग्छ त हजुरलाई?
पुगे पनि नपुगे पनि कसलाई भन्नु र, जसोतसो चलिरहेछ जिन्दगी। म पनि पाएँ भने यताउता मजुरी गर्ने गर्छु।
पढ्न पनि भएको छ, धेरै जान्ने पनि हुनुहुन्छ, तर कान कम, त्यही कान कम सुन्नको कारणले आज तपाईँ पछि पर्नु भएको हो। समाजले माया नगर्ने, कान कम सुन्छे, अनि यसले हामीले भनेको बुझ्दिन भनेर त्यही भएर पछि पारेको हो। अनि यहाँको राप्ती सोनारी गाउँपालिकाबाट कति सहयोग पाउनु भएको छ, अनि यहाँका बुद्धिजीवीबाट कति सहयोग पाउनु भएको छ, अहिलेसम्म कोही भेट्न आएको छ कि छैन, अहिलेसम्म कसैले सहयोग गरेको छ कि छैन?
कोही आएको छैन यहाँ, कसैले केही सहयोग गरे छैन।
कसैले सहयोग गरेको छैन?
हजुर, कसैले गरे छैन।
अनि तपाईँले समस्या कसैलाई बताउनुहुन्छ हुँदैन? मलाई सहयोग गर्नु, मेरो घरमा यस्तो छ, मेरो नन्द यस्तो हुनुहुन्छ, मेरो सासू यस्तो हुनुहुन्छ, म पनि आफै यस्तो छु भनेर कसैलाई भन्नुभएको छ कि छैन?
आफ्नो समस्या
पालिकामा, गाउँपालिकामा गएर कसैलाई सुनाउनु, ठुलो मान्छेलाई सुनाउनु भएको छ कि छैन?
सुनाउँछु, भन्छु, तर पहिला परिचय पत्र बनाऊ भनेर भन्नुहुन्छ। मेरो परिचय पत्र छ, सासूको र नन्दको छैन। अरू के भन्छन् के भन्दैनन् बुझ्दैन, तर कसैले खासै मेरो यो समस्यालाई चासोको रूपमा लिएर गहन रूपमा मनमा लिएको मलाई लाग्दैन। यसै आलटाल गरेर फर्काइदिने गर्छन्।
मैले फेरि जोड्न चाहेँ, सुबिता म्यामले भनेअनुसार गाउँपालिकामा धेरै विनम्र अनुरोध गर्छु। गाउँपालिकामा मेरो घरमा धेरै समस्या छ, म लगायत मेरा सासू मेरो नन्द पनि बिरामी हुनुहुन्छ। हाम्रो लागि, हाम्रो घर परिवारको लागि केही राहत गरिदिनु भन्दाखेरि राप्ती सोनारी गाउँपालिकाबाट कतैबाट पनि सहयोग नआएको भन्नुभएको छ। बुद्धिजीवीहरूले यहाँको पनि कसैबाट सुन्नु भएको छैन भनेर समस्या दर्शाउनु भएको छ। प्लिज राप्ती सोनारी गाउँपालिकाका अध्यक्षसँग पनि म कुराकानी गर्नेछु, के कारणले रहेछ, उहाँलाई किन पछाडि पारेको। नेपाल सरकारबाट आएको बजेट कम्तीमा एउटा परिवारभन्दा पनि तिनटै परिवार साह्रै अप्ठ्यारो, एउटा श्रीमानको कमाइले धेरै परिवार पाल्नु परेको कारणले यस बारेमा पनि गहन गरिदिनु होला। यस विषयमा पनि यहाँका बुद्धिजीवी व्यापारी स्थानीय हेर्नुहोला भन्दै, तपाईँको माइत कहाँ?
हजुर,
माइत कहाँ हो?
मेरो माइत यता खजुरा गोदाहना भन्ने सोनपुर गाविसमा पर्छ।
ए, तपाईँलाई देश विदेशमा रहनुले सम्पूर्णले यो भिडियो हेर्नु भएको छ। यो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ सहयोगको लागि?
म यही भन्न चाहन्छु कि हजुरहरूबाट जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु होला र हाम्रो अवस्था बुझिदिनु होला भनेर भन्न चाहन्छु।
नजिकबाट तपाईँको प्रतिभाहरू पनि हुन्छ हो? तपाईँ प्रतिभा पनि लेख्नुहुन्छ, आफ्ना रचनाहरू लेख्नुहुन्छ हो?
हजुर, म गीत सङ्गीतहरू रचना गर्ने गर्छु र मलाई लाग्छ म गाउन पनि सक्छु, बस मलाई बुझ्ने कोही छैनन्।
के
खेम भौगरिया थारू गायककारलाई चिन्नुहुन्छ हजुरले?
म चिन्छु। गीत गाउन आउँछ हजुरलाई? ल गाउनुहोस् त।
हजुर, मैले एउटा गीत सुनाऊ।
हजुर सुनाउनु।
हजुर, उहाँ खेम भौगरिया दाजुले लग्नु भएको छ यो गीत बनाउनको लागि।
हजुरले रचेको हो?
हजुर, यही गीत सुनाऊ।
ए ल भन्नुहोस्।
हजुर, सुनाम।
हजुर सुनाउनुहोस्।
हाम्रा गाउँ गोरी होइ होइ होइ, पर्ली थारुक छोरी होइ होइ होइ, हाम्रा गाउँ गोरी पर्ली थारुक छोरी, टिक्ली बिन्डिया हाथेमा चुरिया सिरामा घेरान, थारू बोली लेहेङ्गा चोली हमार पहिचान, होइ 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 हमार पहिचान। अरू सुनाऊ।
अरू पनि सुनाउनु।
यही गीतमा दोस्रो स्टेप है। हेल्का टापी पखाही कसिन लग्ना मात, गेक्टा घोघी सुटाही खैना हाम्रा जात, हो हो हो। गेक्टा घोघी हेल्का टापी पखाही कसिन लग्ना मात, गेक्टा घोघी सुटाही खैना हाम्रा जात, केहिन सुनै केहिन बुझै हमन के कहानी, हे केहिन सुनै केहिन बुझै इमन के कहानी, अस्टे उस्टे चल्ती बावै हमार जिन्दगानी, होइ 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 ठिन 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 ठिन। हाम्रा गाउँ गोरी पर्ली थारुक छोरी, हाम्रा गाउँ गोरी पर्ली थारुक छोरी, टिक्ली बिन्दिया हाथेम चुरिया सिरामा घेरान, हेल्का डलिया ढक्या गोरी हमार पहिचान, होइ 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 हमार पहिचान। अनि फेरि
अर्को तपाईँले आफै रचेको हो यो?
हजुर, आफैले रचेको।
अनि को गायकलाई दिनुभएको?
अनि
गायकले आफै गाउँछु आफै निकाल्छु भनेर लग्नु भएको तपाईँको शब्द रचनाहरू?
हजुर, मैले आफै यो रचना गरेको हो। अनि कहिले कसो खेम भौगरिया दाईसँग फेसबुकमा मेसेन्जरबाट कुरा हुँदाखेरि उहाँलाई मैले आफ्नो विषय राखेको, म यस्तो यस्तो रचना गर्छु दाई, मलाई केही सक्नुहुन्छ भने हेल्प गर्नु भनेर कुरा गर्दाखेरि उहाँले भन्नुभयो सुनाउनुहोस् कस्तो छ तपाईँको गीत सुनौँ। अनि मैले भोइसबाट पठाएँ, गीत गाएर पठाउँदाखेरि उहाँले साह्रै मन पराउनु भयो। अनि भन्नुभयो कि गीत राम्रो छ अनि ल्याउनुहोस् गीत, हामीले बनाउने कोसिस गर्छौँ भनेर लिएर जानुभएको छ। अनि खास मलाई पनि यो गीतमा आफै गाउँछु भनेर भनेकी छु उहाँलाई। तर उहाँले फेरि भन्नुभयो कि तपाईँको स्वर अलिकति दबिए जस्तो छ, प्र्याक्टिस गर्दै गर्नुहोस्, यदि गाउन सक्नुभयो भने हजुरलाई नै राख्छौँ, सक्नु भएन भने हजुरलाई पारिश्रमिक दिएर अनि अरूलाई गाउन लगाउँछौँ भनेर भन्नुभएछ।
तपाईँले रचेको रचना शब्दहरू उहाँले लग्नुभयो, अनि यदि तपाईँले गाउनु भएन भने त्यो तपाईँको कति मेहनत गरेर रचेको हो नि त रचनाहरू, अनि त्यसको लागि पारिश्रमिक के दिने कि नदिने गरे?
हजुर, भन्नुभयो यदि तिमीले गाउन सक्यौ भने तिमीलाई नै राख्छौँ, तिमीले गाउन सकेनौ भने एउटा गीतको 5-6 हजार पारिश्रमिक दिन्छौँ भनेर भन्नुभएछ।
अनि अर्को केही छ तपाईँको त्यस्ता गुनगुनाउने शब्दहरू, गीतहरू, रचनाहरू?
हजुर, उहाँले दुईटा गीत लिएर जानु भएको छ।
अर्को भन्नुहोस्।
अनि त्यो गीत पनि सुनाम।
हजुर
हजुर, यो गीत थारू भाषामा रचिएको हो, छोराछोरी भेदभाव सम्बन्धी। सुनाऊ।
हजुर सुनाउनु।
एउटा कलुवा भन्ने मान्छे हुन्छ है, अनि उसको छोरा जन्मिएको हुन्छ घरमा, अनि ऊ बिहानै बिहानै कराउँछ है, सुनो रे हो सङ्घारी, सुनो रे हो गोचाली। अनि सर भन्ने मास्टरबा हुन्छन्, तिनले भन्छन् का हुइटा रे बिहान बिहान बौराइटे कलुवा तै। अनि पछि तिनले कलुवाले फेरि भन्छ सुनो रे हो सङ्घारी, सुनो रे हो गोचाली। अनि तिनको साथीहरूले भन्छन् के हो कुरा सुनाटो हाली भनेर भन्छन्। अनि तिनले भन्छन् खुसी लागल बा, बडा खुसी लागल बा, रामा आइल बा, म घर कृष्ण आइल बा, छावा होइल बा, मोरे छावा होइल बा, खुसी लागल बा, बडा खुसी लागल बा। पुरै गीत सुनाम अलि लामो।
अनि अर्को केही छ?
हजुर
थोरै थोरै लग्नु पर्ने हुन्छ। अर्को केही नेपालीहरू केही आउँछ?
हजुर हजुर, नेपाली गीत पनि म केही रचना गर्न सक्छु, तर एउटा गीत सुनाऊ।
ल भन्नुहोस् त। ल भन्नुहोस्,
हजुर, नेपालीमा
नेपालीमा सुनाउनुहोस्।
सुनाऊ,
हजुर
मैले आफैले रचना गरेको है।
हजुर भन्नुहोस्।
तिमी बिनाको एक्लो यो दुनियाँमा बाँचु त म कसरी हो, बाँचु त म कसरी। तिमी थियौ खुसी मेरो, तिमी थियौ जीवन मेरो, तिमी थियौ हाँसो मेरो, तिमी थियौ हर श्वास मेरो, छाडी गयौ तिमी मलाई सधैँ सधैँ एक्लो बनाई। रौँ त म कति कति बाँच्छु त म कसरी, रौँ त म कति कति बाँच्छु त म कसरी। दिन रात आँखा बर्सन्छ, सम्झनाले छाती चर्कन्छ, मर्न पनि सक्दिन म हो, बाँचु त म कसरी हो, बाँचु त म कसरी।
धन्यवाद। सुबिता चौधरीको आफ्नो पारिवारिक धेरै समस्या पनि छँदैछ, तैपनि त्यो समस्यामा धेरै आफू रमाउने गर्ने हुनुहुन्छ। उहाँका रचना आफै रच्ने विभिन्न कलाकारहरू गायकहरू आएर उहाँका शब्द रचनाहरू पनि लग्नु हुँदो रहेछ। पक्कै पनि उहाँका शब्द रचनालाई कसैले पनि कपी नगरेर त्यस्तो नगरिदिनु होला, पारिश्रमिक दिनुहोला, नठगिदिनु होला। मैले विनम्र अनुरोध गरेँ। कति मिठोसँगै सम्पूर्ण अहिले यो राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 नेपालगञ्जदेखि समथिङ यात्राको क्रममा गाडीको यात्रामा 1 घन्टा लागेर तपाईँले प्रत्यक्ष भेटेर पीडित परिवारलाई भेटेर सहयोग गर्न चाहनुहुन्छ। पक्कै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सुबिता चौधरीको परिवारलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। स्वास्थ्य लाभको कामना, सम्पूर्ण सहयोग गर्ने मनहरूलाई पनि सहयोग गरिदिनु होला भन्दै मैले क्यामराम्यानलाई सम्पूर्णलाई दर्शाइदिनु होला भन्दै म पनि यस च्यानलबाट दीक्षा विशी र मेरा सहकर्मी साथीलाई पनि क्यामराम्यानको लागि धेरै धेरै धन्यवाद दिँदै चाहे राप्ती सोनारी गाउँपालिकाकी हरेक क्षेत्रमा हरेक ठाउँमा आफू अगाडि बढेर समाजसेवा गरिरहेकी तृष्णा लामा हुनुहुन्छ।
मेरो म आइसकेँ। 2 मिनट 2 मिनट 2 मिनट।
मैले उहाँसँग जोड्न चाहे उहाँको परिवार 3 जना परिवारको बारेमा सम्पूर्ण डिटेल भनिदिन हुन मैले दिदीलाई पनि अनुरोध गरेँ। दिदी नमस्ते। हजुरको नाम?
नमस्कार बहिनी, मेरो नाम तृष्णा लामा, राप्ती सोनारी 6 मा बस्छु म।
हजुर, यो समस्या छ नि, यो उहाँको समस्या बारेमा सम्पूर्ण कसरी भएको, कति के के कसरी तपाईँले थाहा पाउनुभयो उहाँको बारेमा, अनि के भनिदिनु न है।
यो विषयमा चाहिँ मैले उहाँ चाहिँ अब मेरो छिमेकी नै हुनुहुन्छ, मेरो पल्लो गाउँमा, उहाँको चाहिँ यहाँनिर हो।
हजुर
अनि उहाँको चाहिँ यो कान नसुन्ने समस्या पहिल्यैदेखि हो मैले देखिरहेको, तर अब के गर्न सकेँ उहाँलाई सहयोग गरेर चाहिँ अब उहाँको आर्थिक स्थिति त कमजोर नै छ।
हजुर
उहाँले चाहिँ अब अपरेसन गरेर पनि त्यसरी डक्टरले धेरै 7-8 लाख लाग्छ भनिसकेको छ, त्यो पनि पहिले।
हजुर
अहिले चाहिँ शिविरहरूमा मात्रै चेक गराइराख्नु भएको छ।
60-61 सालको।
हजुर, त्यतिखेरको कुरा हो। अनि अहिले चाहिँ अब कस्तो छ भनेपछि उहाँलाई अब हजुरको लाइभहरू भिडियोहरू हेरेर सहयोग गरेको त्यो हेरेर चाहिँ मलाई एकदमै आशा पलायो, यो बहिनीलाई बोलाइदिएको भए, लाइभ बस्नुभयो भने चाहिँ उहाँले चाहिँ केही राहत हुन्थ्यो कि उहाँलाई अपरेसन भए पनि उहाँले आफ्नो जीवन अगाडि बढाउनु चाहिँ सजिलो हुन्थ्यो होइन। एकै परिवारमा 3-3 जना हुनुहुन्छ, सासू हुनुहुन्छ, नन्द हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको श्रीमान, उहाँको छोरा पनि हुनुहुन्छ। उहाँको श्रीमानले ज्याला मजदुरी गरेर उहाँलाई चाहिँ उहाँको परिवार हेरिराख्नु भएको छ। उहाँको सम्पत्तिको नाममा पनि अब नम्बरी छैन होइन, अहिले चाहिँ 1-1.5 कट्ठा यही नै हो, घडेरी हो।
अनि उहाँलाई चाहिँ अब त्यही हो, मैले गाउँघरमै सुनेको देखेको। अनि अब कान सुन्दैन नानी, मलाई चाहिँ केही जागिर दिनु पर्यो। अब हामी त गाउँघरमा समाजको काम गर्ने मान्छे होइन, अब के गर्ने भाउजू होइन, अब जागिर मात्रै भनेर हुँदैन, केही व्यवसाय पनि गर्न सक्नुहुन्छ भने कान सुन्दैन नानी, मैले के गर्नु, पैसा छैन, अनि बरु केही जागिर हुन्थ्यो भने त हामीले बरु गर्न हुन्थ्यो, मलाई कतै अपाङ्गबाट गरिदिनु न भन्दै यसरी हिँड्नुहुन्थ्यो। अनि मैले नन्द पनि त्यस्तै हुनुहुन्छ, अब सासू पनि त्यस्तै हुनुहुन्छ।
नन्द पनि त्यस्तै खालको छ अरे।
अनि त्यही भएर चाहिँ मैले अब यसरी सहयोग आफूले गर्न सके राम्रो हुन्थ्यो, अनि त्यही भएर हो। उहाँको पारिवारिक विवरण चाहिँ त्यति नै हो।
अब हजुर समाजसेवी पनि हो, समाजसेवीको नाताले यहाँ राप्ती सोनारी गाउँपालिकाका विभिन्न स्थानीयदेखि समाजसेवी बुद्धिजीवी व्यापारीहरूको लागि त्यसको लागि अलिकति पहल गर्न सकिन्छ सकिन्न?
हजुर। मैले सक्छु। मैले योभन्दा अगाडि पनि एकजना क्यान्सर पीडित हुनुहुन्थ्यो होइन, उहाँको लागि चाहिँ चितवनसम्म मैले पठाएको हो। गाउँमा सबैजनाले सहयोग गर्नुभयो, पैसा पनि उठ्यो, तर उहाँको परिवारले सपोर्ट गर्नु सहयोग नै गरेन। मैले मेरो पढिरहेको भाइलाई काठमाडौँबाट 10 दिन ऊ पढिरहेको थियो इन्जिनियरिङ, उसलाई बोलाएर चितवन बस्थियो होइन। त्यसरी मैले गर्दा पनि उहाँको परिवारले सहयोग नगरेपछि त्यही त्यो व्यर्थ नै भयो। तर मैले चाहिँ यो केसमा चाहिँ एकदमै उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ क्या, उहाँहरूले नै मलाई बारम्बार भनिसकेपछि मैले हजुरलाई खबर गरेको हो, बहिनी आइदिनु पर्यो भनेर। म बिजी पनि एकदम बिजी नै छु भनौँ, अहिले पनि मलाई जानुपर्ने फोन आएको आएछ होइन। त्यही भएर चाहिँ अब त्यही नै हो।
धन्यवाद।
हजुर।
उहाँ तृष्णा दिदीले सहयोग गर्छु, यसको लागि पनि म कहाँ कहाँ के जानुपर्ने राप्ती सोनारी गाउँपालिकाभरिको त्यस्ता व्यक्तिहरूलाई पनि सहयोगको अपिल गर्छु भन्नुभएको छ। पक्कै पनि तपाईँ हामीले सम्पूर्ण ठाउँबाट यो लाइभ अर्थात् यो हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैङ्कमा जम्मा गर्न सक्नुहुनेछ, नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईँहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।